नमस्कार दर्शक महानुभावहरू, यो आयोटिभी.com सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि बगनासकाली गाउँपालिका पाल्पाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र अर्याल हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ अर्यालजी।
धन्यवाद सर।
व्यस्त हुनुहुन्छ?
स्थानीय तह र व्यस्त पर्यायवाची शब्द हुन् भन्ने लाग्छ।
अहिले यो बगनासकालीमा यो नीति तथा कार्यक्रमहरू कस्ता छन् र हाल कार्यान्वयनको अवस्था कस्तो कस्तो छ?
बगनासकाली गाउँपालिका नेपालका सम्पूर्ण स्थानीय तहहरू गठनको प्रक्रियामा आइसकेपछि बनेको स्थानीय तह हो। बगनासकाली गाउँपालिका पाल्पा जिल्लाको सदरमुकामदेखि करिब 7 किलोमिटर को आसपासमा रहेको छ र यो तानसेन नगरपालिकासँग जोडिएको छ। बगनासकाली गाउँपालिकामा 9वटा वडा छन् र यसको चाहिँ जनसङ्ख्या करिब 25,000 छ। जहाँसम्म बगनासकाली गाउँपालिकाको नीति र कार्यक्रमको विषयमा प्रश्न उठान भएको छ, स्थानीय तह गठन पश्चात बगनासकाली गाउँपालिकाले कम्पेरिटिभली उत्कृष्ट तपाईँको नीतिहरू बनाएको छ। सम्पूर्ण शिक्षा, कृषि, स्वास्थ्य, पशु, लक्षित वर्ग लगायत सम्पूर्ण क्षेत्रलाई समेटेर उत्कृष्ट नीति बनाएको छ र त्यो नीतिहरूको कार्यान्वयनको चरण अब करिब करिब हामी यो आर्थिक वर्षको अन्त्यतर्फ पनि छौँ र बगनासकाली गाउँपालिकाले त्यसको असल कार्यान्वयन गरेर अगाडि बढिरहेको छ। र अङ्कगणितीय हिसाबमा सोध्नु भएको हो भने तपाईँले बगनासकाली गाउँपालिकाको अहिलेसम्मको कुल बजेट 41 करोडको हाराहारीमा थियो भने अहिले हामी 80% प्लसमा चाहिँ खर्च प्रगति गरेर अगाडि बढेको अवस्था छ।
पहिला जनप्रतिनिधिविहीन अवस्थामा पनि तपाईँले काम गर्नुभयो, अहिले स्थानीय तहमा जनप्रतिनिधिहरू आएका छन्। यो जनप्रतिनिधि आएको अवस्था र नभएको अवस्था, पहिला जनप्रतिनिधिविहीन अवस्था थियो नि, त्यो अवस्थालाई तुलना गर्दा काम गर्न कति सहज छ?
वास्तवमा जनप्रतिनिधि भनेका अभिभावकहरू हुनुहुन्छ। अभिभावक नहुँदा एउटा परिवारले अथवा परिवारको सदस्यले काम गर्दा अप्ठ्यारो हुने कुरा स्वाभाविक नै रह्यो। यद्यपि अहिले स्थानीय तहको गठनपछि अभिभावकको रूपमा चाहिँ जनप्रतिनिधिहरू आउनु भएको छ र काम गर्न चाहिँ सहज भएको छ। अब कहीँ कतै पोलिटिकल्ली बायस भएर काम गर्ने तौर तरिका पद्धति छ वा तपाईँको राम्रो समन्वय छैन भने केही स्थानीय तहमा अप्ठ्यारो नै छ। यद्यपि बगनासकाली गाउँपालिकाको हकमा तपाईँको जनप्रतिनिधि र प्रशासनसँगको एकदमै नङ र मासु जस्तोको समस्या के अरे सम्बन्ध छ र त्यही असल समन्वयका कारणले नै हामीले यति प्रगति गर्न सकेका हौँ भन्ने मलाई लाग्छ।
अहिले त स्थानीय तहतिर यो करप्सनका कुरा पनि आएका छन्। स्थानीय तह मात्रै होइन, देशैभरि त्यस्तो स्थिति भइरहेको छ। यो वास्तवमा यो करप्सनलाई रोक्नलाई अब यो नेताहरू पनि त्यस्तै छन्, जनप्रतिनिधिहरू पनि बढी जाने कर्मचारीहरूले गर्दाखेरि यो स्थिति भएको छ। कर्मचारी बढी करप्सनमा लागेका छन्, उनीहरूलाई रोक्न सकिन्न भन्ने आएको छ। सबै त त्यस्ता हुँदैनन्। अब यसबारे प्रश्न पारिदिनु न।
वास्तवमा कर्मचारीहरू खराब छन् वा छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरो कहाँनिर हो भने सामाजिक परिवेशमा कर्मचारीलाई हेर्ने दृष्टिकोण के छ भन्ने हो। जहाँसम्म अहिले नेपालको ब्युरोक्रेसीको हकलाई हेर्ने हो भने केही तपाईँका महत्त्वपूर्ण कार्यालय जहाँ दैनन्दिन रूपमा ठुलो रकमको कारोबार हुन्छ अथवा आर्थिक को कारोबार भएको हुन्छ, त्यस्ता स्थानीय तह अथवा कार्यालयहरूमा कर्मचारीहरूले केही लाभ लिने गरेका छन् भन्ने सकिन्छ। र सबै कर्मचारीहरूलाई, कर्मचारीहरूको वर्ग भनेको एउटा विद्वत वर्ग पनि हो, वास्तवमा राज्यको अर्को रूप हो, थाई सरकार हो। थाई सरकारलाई खालि आरोप मात्रै लाउने भन्दा पनि बोराभित्र रहेका थुप्रै आलुहरूमध्ये कुहेका आलु टपक्क टिपेर फालिदिन सक्नुपर्छ। सबैलाई चाहिँ आलुमध्ये पनि सबै कुहेका खतमै भएका भन्ने हिसाबले जानुभन्दा पनि समस्या कहाँनिर छ त्यो समस्यालाई चाहिँ पहिला फाइन्ड आउट गर्नु पऱ्यो र त्यसलाई निकालेर फालिदिनु पऱ्यो वा दण्ड चाहिँ दिनु पऱ्यो। त्यसो भयो भने स्थानीय तह मात्रै नभएर सम्पूर्ण क्षेत्रको यो भ्रष्टाचारको जुन तपाईँको एउटा माहौल छ त्यसलाई घटाउँदै जान सक्ने विषयमा अपेक्षा गर्न सकिन्छ। र जहाँसम्म बगनासकाली गाउँपालिकाको कुरा उठान भएको छ, हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न पनि दिँदैनौँ। राज्यको नीति र राज्यले अब मुलुकलाई चाहिँ दीर्घकालीन विकासका रूपले अगाडि बढाउने, सुशासित मुलुकको हिसाबले अगाडि बढाउने, कानुनी राज्यको अवधारणाका हिसाबले अगाडि बढाउने जुन एउटा पवित्र चाहिँ नीति लिएको छ त्यसमा बगनासकाली गाउँपालिका पूर्ण रूपमा चाहिँ सहयोग गरेर अगाडि बढ्छ।
जनप्रतिनिधिहरू त्यतातिर ध्यान दिएका छन् छैनन्?
छैन, उहाँहरूलाई पनि आर्थिक प्रलोभन छैन। उहाँहरूको पदै पनि तपाईँको सामाजिक सेवाको पद हो, सामाजिक सेवा तलबी पद होइन। त्यस हिसाबले पनि उहाँहरूले चाहिँ पैसाको आवश्यकताका चाहिँ कुरा गर्नुभएको छैन। यद्यपि अहिले नेपालभरि नै स्थानीय तहहरूमा चाहिँ निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूको लागि चाहिँ प्रदेश सरकारहरूसँग केही सुविधाहरू माग गरिरहेको अवस्था छ र केही प्रदेशहरूले चाहिँ निर्णय गरेर अगाडि बढेको अवस्था पनि छ। यद्यपि योलाई चाहिँ उहाँहरू व्यक्तिगत हिसाबमा गाउँपालिकाको बजेटमा आँखा चाहिँ लगाउनु भएको छैन, विकासै गर्ने कुरामा चाहिँ अगाडि बढ्नु भएको छ।
अब अर्को वर्षको अब बजेट भनौँ होइन, नीति तथा कार्यक्रम तपाईँहरूको कस्तो छ र कार्यान्वयनका पक्षहरू कस्ता छन्?
बगनासकाली गाउँपालिकाको भदौ 14 गते 2074 साल भदौ 14 गते पहिलो गरिमामय गाउँसभा चाहिँ सम्पन्न भयो। त्यसले उत्कृष्ट नीतिहरू बनायो र केही नमुना योग्य अब स्थानीय तहको रूपमा सरकारको रूपमा चाहिँ गर्न सकिने केही नमुना योग्यहरू चाहिँ नीति बनाएर हामीले चाहिँ बजेट विनियोजन गरेर कार्यक्रम चाहिँ गरेका छौँ। मैले अहिले खर्च प्रगतिको हिसाबमा यहाँलाई चाहिँ भनिसकेँ, करिब 80% हाराहारीमा हामीले खर्च गरेर अगाडि बढिसकेका छौँ र अहिले गरेका खर्चले स्थानीय तहले केही पनि गर्न सक्दैनन्, अधिकार दिन हुँदैन, सबै माथि मात्रै राख्नुपर्छ भन्ने खालको हिजोको परम्परागत सोचमाथि तपाईँको आमूल परिवर्तन भएको छ, काम भएका छन्। स्थानीय तह पनि सक्षम छन्, उनीहरूले काम गर्न सक्छन्, उनीहरूलाई अधिकार दिनुपर्छ, उनीहरूलाई बजेट दिनुपर्छ, नीति कार्यक्रम हुनुपर्छ, त्यस हिसाबले गर्न सकिन्छ भन्ने हिसाबको अहिले बुझाइ भएको छ। र अर्को आर्थिक वर्षको निम्ति अहिले हामीले असार मसान्तभित्र परिषद गरिसक्नुपर्ने हुन्छ। त्यसका निम्ति यो आर्थिक वर्षमा हामीले के के कार्यक्रम गऱ्यौँ, कार्यान्वयनमा हामीलाई के के समस्या आए, कुन कार्यक्रममा कति बजेट विनियोजन गरेर गइएको थियो र अहिले त्यहाँबाट पाइएको फिडब्याकका आधारमा अर्को आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम बनाउने हामी सङ्घर्षमा छौँ, तयारीमा छौँ।
तपाईँको यो गाउँपालिकामा समस्याहरू के के छन्? त्यहाँ समस्या समाधान गर्ने उपायहरू केही खोजिरहनु होला, समस्या त जहाँ पनि हुन्छन्, त्यहाँ महत्त्वपूर्ण समस्या के छ त्यहाँ?
बगनासकाली गाउँपालिका भौगोलिक हिसाबले सदरमुकामबाट नजिक रहे पनि पाल्पा जिल्लैको हकमा पानीको सबैभन्दा ठुलो समस्या छ। त्यो बाहेक अब पिच गरेका बाटाहरू छैनन्। अहिले पनि गाउँपालिकाका 9वटै वडामा चाहिँ रोड एन्ड नेटवर्कको हिसाबले हेर्ने हो भने कच्ची रोडहरू मात्रै छन्। अब ती रोडहरूलाई चाहिँ तपाईँको कालोपत्रे गर्ने, सबैका घरमा छङछङ बज्ने धाराहरू चाहिँ उपलब्ध गराउने, त्यस हिसाबले मुख्य समस्या यी हुन् र यी समस्या सम्बोधनका निम्ति गाउँपालिका सरकारले कार्यक्रमहरू ल्याइसकेको छ। आम जनतालाई सबैभन्दा पहिला शुद्ध सफा चाहिँ खानेपानी उपलब्ध गराउने, त्यसपछि ब्ल्याक टप गरेर जाने भन्ने चाहिँ छ।
भनेपछि तीव्र गतिले लागिरहनु भएको छ।
भएको छ।
अहिले त्यहाँका जनतालाई यो भनिदिनुहोस् कि यी समस्या समाधान गर्नको निम्ति अब हामीले पहल गरिरहेका छौँ, तर ती समस्या समाधान गर्नको निम्ति अब ती त्यहाँका जनप्रतिनिधिहरूले पनि जस काम गरिरहेका छन्। अब हामी त्यहाँ यति वर्षभित्रमा समस्या समाधान गर्छौँ भन्न सकिन्छ?
अब यसमा अलिकति विषय के छ भने यो राजनीतिक प्रतिबद्धताको विषय पनि हो, जनप्रतिनिधिहरूको आकाङ्क्षाको विषय पनि हो। कर्मचारी वर्ग भनेको के हो भने नीति तथा कार्यक्रम सरकारले ल्याएका नीति तथा कार्यक्रमको अक्षरशः कार्यान्वयन गर्ने हो। पहिलो वर्षको कार्यक्रम र नीति हेर्दा बिछट्टै राम्रा छन् र कार्यान्वयन योग्य छन्। त्यही हिसाबले गाउँपालिका सरकारले अहिले त्यो काम गर्ने गरी कमिटमेन्ट गरेर अगाडि बढेको छ। कमिटमेन्ट भनेको भाषण गर्ने ठाउँमा बोल्दै हिँड्ने भन्दा पनि आफूले ल्याएका सबै क्षेत्र समेटेर सन्तुलित विकासका, दीर्घकालीन विकासका, वातावरण संरक्षण सहितको विकासको, बालबालिकाको विकास सहितको, स्वास्थ्य शिक्षा कृषि सहितको सन्तुलित विकासका निम्ति सबैलाई समेटेर ल्याएको नीति बोल्ने हो। अहिले हामीले ल्याएका नीति अर्थात् बगनासकाली गाउँपालिकाले ल्याएको नीति उत्कृष्ट छ, सबै क्षेत्रलाई समेटेको छ र सन्तुलित विकासको एउटा प्रष्ट खाका चाहिँ तयार भएको छ र त्यही खाका बोलिरहेको छ कि बगनासकाली गाउँपालिकामा टड्कारो रूपमा देखा परेका मूल समस्या र चुनौतीहरूलाई वर्षपछि चाहिँ यो वर्षमा यो गर्ने, यो वर्षमा यो गर्ने, यो वर्षमा यो गर्ने र अन्ततः 5 वर्षभित्र सारा जनताहरूलाई कम्तीमा पनि ब्ल्याकटपको बाटोमा हिँड्न सक्ने र घर घरमै धारा पुर्याउने हिसाबले, शुद्ध खानेपानीको धारा पुर्याउने हिसाबले चाहिँ काम गरिरहेको छ। र म आज यो आयो टिभीबाट पनि आम जनता बगनासकाली गाउँपालिका निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरू चाहिँ ढुक्क चाहिँ रहनुहुन हार्दिक अनुरोध गर्दछु कि बगनासकाली गाउँपालिकाले यहाँहरूका समस्या 5 वर्षभित्र जुन चाहिँ टड्कारो देखिएका समस्या छन् ती 5 वर्षभित्र पुरा गर्छ। बगनासकाली गाउँपालिकाको सरकारको प्रशासनिक प्रमुखको हिसाबले मैले सरकारलाई यहाँहरूको नीति तथा कार्यक्रम चाहिँ पुरा गराउन र आम जनतालाई दैलो दैलोमा सेवा पुर्याउनका निम्ति प्रशासनको तर्फबाट जस्तो किसिमको सहयोगको अपेक्षा गर्नुभएको छ त्यसमा कन्जुस नगरी पाउनुहुनेछ।
तपाईँको कार्यकालमा उल्लेखनीय कामहरू के के भएका छन् त्यो भन्न सक्नुहुन्छ?
बगनासकाली गाउँपालिका वास्तवमा अहिले भर्खरै मात्रै चाहिँ गठन भएर एक वर्ष पनि पुगेको छैन, भर्खरै मात्रै बाँबे सरिरहेको अवस्था छ। अहिले भर्खरै समीक्षा गर्ने बेला त छैन, यद्यपि बगनासकालीका राम्रा नीति र त्यसको कार्यान्वयनका कामका मलाई केही उदाहरण छन्। बगनासकाली गाउँपालिका अहिले एकदमै चर्चामा रहेको चाहिँ क्षेत्र भनेको कृषि विकासको क्षेत्र हो। बगनासकाली गाउँपालिकाले कृषिमा आधुनिकरण गर्ने र यन्त्रीकरण गर्ने भनेर हामी अगाडि बढेका छौँ। सोही अनुसार बजेट पनि विनियोजन भएको छ। बगनासकाली गाउँपालिकाका 9वटा वडालाई छुट्टा छुट्टै पकेट क्षेत्रका हिसाबले विस्तार गरिएको छ। त्यस्तै गरेर तपाईँको यन्त्रीकरण गर्नका निम्ति अहिले चाहिँ हाते ट्र्याक्टर चाहिँ वितरण गरिएको छ र त्यसबाट सन्तोषप्रद काम भइरहेको अवस्था छ। अब जहाँसम्म अन्य विषयका कुरा छन्, जस्तै गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण खरले छाएका घरहरू चाहिँ अब विस्थापन गर्ने र उहाँहरूलाई चाहिँ टिनको जस्ता पत्ताले चाहिँ स्थापित गराउने गरी काम सुरु भएको छ। हामीले यो आर्थिक वर्ष करिब 60वटा घरलाई चाहिँ टिनका छाना बनायौँ र अब आउने आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2075-76 भित्र ती सबै घर करिब 250 देखि 300 घरहरू छन्, ती सबै घरलाई चाहिँ हामीले अब टिनको बनाउने चाहिँ कार्यक्रम रहेको छ। र अर्को महत्त्वपूर्ण विषय भनेको काम भनेको बगनासकाली गाउँपालिकाले पुराना तथा जीर्ण विद्युतका पोलहरूलाई फुल ग्याल्भनाइज्ड विद्युत पोलले स्थानान्तरण गर्ने काम भएको छ। यो कामको सुरुवात भर्खरै मात्रै भएको छ। यो आर्थिक वर्षभित्र करिब 500 त्यस्ता फुल ग्याल्भनाइज्ड पोलहरूले चाहिँ काम गरेर अगाडि बढ्नेछ। त्यो बाहेक बगनासकाली गाउँपालिकाको स्वास्थ्यमा पनि हामीले धेरै राम्रो प्रगति गरेका छौँ। स्वास्थ्य लगायत बगनासकालीका सम्पूर्ण गतिविधि समाहित हुने गरी प्रत्येक दुई दुई महिनामा प्रकाशित हुने गरी बगनासकाली आवाज पत्रिका चाहिँ हामीले प्रकाशन गरेका छौँ र कतिपय गाउँपालिकाका महत्त्वपूर्ण सूचनाहरू, महत्त्वपूर्ण विषयहरूलाई पनि त्यसमा राखेर जनताको घर दैलोमा पुर्याउने काम गरिरहेका छौँ। त्यो बाहेक यावत थुप्रै कामको चाहिँ थालनी भएको छ। यद्यपि यसलाई अहिले भर्खरै छैन।
म यसमा के जोड्छु, हजुरले भनिसक्नुभयो यो खरका छानालाई विस्थापन गरेर टिनको ढुङ्गाको राख्ने भन्नुभयो, टिनको मात्रै राख्ने भनेपछि यसमा लगानी कसले, गाउँपालिकाले गरिदिने हो कि व्यक्तिले आफै गर्ने हो?
हजुर, टिनको मात्रै। हजुर, खास गरी बगनासकाली गाउँपालिका क्षेत्रभित्र रहेका घरहरू, खरका घरहरू भोलि आगलागी हुँदाखेरि पनि एउटा घरलाई टिप्दा गुचुमुच्च रहेका थुप्रै घरहरूलाई सत्यानाश हुने भयो, घर पनि जाने भयो, त्यसपछि अन्नपातहरू धनजनको पनि क्षति हुने सम्भावना रह्यो। कम्तीमा टिनको भयो भने छिट्टै आगो सर्दैन।
होइन, भन्न खोजेको गाउँपालिकाले लगानी गर्ने कि?
गाउँपालिकाले नै लगानी गर्ने गरी उहाँहरूलाई एउटा घर छाउन टेन्टेटिभली 3 बन्डलको आवश्यकता पर्दछ टिन। त्यो 3 बन्डल टिन चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यसको चाहिँ अब काम आफै ठोकठाक गर्ने काम चाहिँ उहाँहरूले गर्नु पर्यो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, केही महत्त्वपूर्ण छुटेका कुराहरू छन् भने हजुरले भन्न सक्नुहुन्छ।
हजुर, बगनासकाली गाउँपालिका अहिले भर्खरै मात्रै गठन भएर अगाडि बढिरहेको छ। समीक्षा गर्ने बेला भइसकेको छैन। यद्यपि देखिन सक्ने गरी बगनासकाली गाउँपालिकाले केही कामहरू गरिसकेको पनि छ। यहाँहरूलाई मैले अहिले भने विद्युतका पोलका कुरा, अनि कृषि क्रान्तिका कुरा, शिक्षामा भएको आमूल परिवर्तनका कुरा, त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा रहेका चाहिँ आमूल परिवर्तनका कुरा र उत्कृष्ट नीतिका कुरा, महत्त्वपूर्ण उत्कृष्ट नीतिका कुरा, यावत कुरालाई लिएर बगनासकाली गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीहरूको सन्तुलित चाहिँ सम्बन्धबाट अगाडि बढिरहेको छ। यसरी अगाडि बढ्यो भने 5 वर्षमा आमूल परिवर्तन हुन्छ, आमूल विकास हुन्छ, दिगो विकास हुन्छ भन्ने विषयमा चाहिँ कुनै पनि शङ्का छैन। यो प्रशासनको तर्फबाट मेरो प्रतिबद्धता पनि रह्यो। अब जहाँसम्म यो तपाईँको बगनासकाली गाउँपालिका मफसलमा रहेर, पाल्पामा रहेर पनि यहाँहरूले चाहिँ निम्ता गरेको समयमा म आएर यो चाहिँ दुई चार कुरा आफ्नो कुरा राख्न पाएँ। यसका लागि चाहिँ आयो टिभीको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी अहिले आयो टिभीको र आयो खबर .com अहिले मफसलमा पनि राम्रो चाहिँ पकड भएको छ। यहाँहरूले के अरे निरन्तर सूचनाहरू चाहिँ दिइराख्नु भएको छ, समाचारहरू दिइराख्नु भएको छ। यसका निम्ति यहाँहरूलाई उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु।
हेरिरहनुहुन्छ आयो खबर, आयो टिभी,
हामी हेर्छौँ र के अरे सुन्छौँ पनि। धेरै अनलाइन खबरमध्ये राम्रो खबरको रूपमा चाहिँ यो गणना भएको छ। टिभीको त कुरै छोडौँ, यसले चाहिँ धेरै तपाईँको सानो क्षेत्रदेखि महत्त्वपूर्ण क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर यो चाहिँ तपाईँहरूले जुन गर्नुहुन्छ।
त्यसो भएर हाम्रो निम्तालाई स्वीकारेर यहाँसम्म आउनुभएको धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
पाल्पादेखि काठमाडौँसम्म आएर महत्त्वपूर्ण समय दिएर हाम्रा आयो टिभीको स्टुडियोमा आएर आफ्नो भनाइ राखिदिनु भएकोमा म बगनासकाली गाउँपालिका पाल्पाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र अर्यालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।